माइक्रोसफ्ट वर्ड 2016 खोल्न तरिका स्टार्ट बटनमा क्लिक गर्नुहोस्। स्टार्ट बटनमा क्लिक गरिसके पछाडि तपाईले वर्ड 2016 देख्नुहुनेछ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसके पछाडि जुन वर्डको विन्डोज देखिनेछ, खोल्नेछ, जुन वर्डको विन्डोजमा रहेको तपाईले ब्ल्याङ्क डकुमेन्ट भन्ने यहाँनिर देखिराख्नु भएको छ, यो जुन ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईले जुन माइक्रोसफ्ट वर्डको विन्डोज अथवा वर्क एरिया खोल्नेछ, जुन तपाईले यहाँनिर कर्सर देखिराख्नु भएको छ, यसलाई जुन हामीले वर्क एरिया भनिन्छ। यदि गरिसके पछाडि यो विन्डो खोलिसके पछाडि तपाईले केही टेक्स्ट टाइप गर्नुहोस्, जस्तै MYSQL MySQL EDUCATION education CENTER center। यदि टाइप गरिसकेपछि तपाईले जुन यो टेक्स्टलाई यसरी सिलेक्ट गर्नुहोस्, लेफ्टमा थिचेर यसरी। त्यसपछि तपाईले यहाँनिर नो स्पेसिङ भन्ने देखिराख्नु भएको छ, जुन यो नो स्पेसिङमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईले जुन यहाँनिर फन्ट इन्क्रिज, यसले तपाईको फन्ट इन्क्रिज गराउनेछ यसरी यसरी, र यसले तपाईको फन्टलाई डिस्क्रिज गराउनेछ, यसरी घटाउनेछ यसरी। यसले फन्ट इन्क्रिज, अर्को फन्ट डिस्क्रिज। र तपाईले यहाँनिर देखिराख्नु भएको छ चेन्ज केस यसलाई भनिन्छ। चेन्ज केसको डाउन एरोमा क्लिक गर्नुहोस् र सेन्टेन्स केसमा क्लिक गर्नुहोस्। सेन्टेन्स केसमा क्लिक गर्दा तपाईको जुन अगाडिको टेक्स्ट वर्डको अगाडिको सेन्टेन्सको अगाडिको वर्ड मात्र क्यापिटल हुन्छ र अरू टोटल स्मल भएर आइदिन्छ। र तपाईले जुन चेन्ज केसको डाउन एरोमा क्लिक गर्नुहोस् र अर्कोमा क्लिक गर्नुहोस्, यसरी सबै स्मलमा आइदिन्छ, कुनै पनि क्यापिटल अहिले छैन। त्यस पछाडि फेरि चेन्ज केसको डाउन एरोमा क्लिक गर्नुहोस् र उपर केसमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्दा टोटल क्यापिटलमा आइदिएको हुन्छ, जुन टेक्स्ट जति हामीले सिलेक्ट गरेको जति टोटल क्यापिटलमा आइराखेको छ। र फेरि यहाँ क्लिक गर्नुहोस् र क्यापिटलाइज इच वर्डमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्ने बित्तिकै अगाडिको अक्षर क्यापिटल र पछाडिको अक्षर जति स्मल लेटरमा आइरहेछ। त्यस पछाडि फेरि चेन्ज केसको डाउन एरोमा क्लिक गर्नुहोस् र जुन यो हाम्रो लास्टमा छ यो लास्टमा केसमा क्लिक गर्नुहोस्। यो लास्ट केसमा क्लिक गर्दा अगाडिको अक्षर स्मल लेटर र जुन त्योभन्दा पछाडिको भागहरू सबै क्यापिटल लेटरमा आइदिने गर्छ। यसरी हामीले चेन्ज केसको प्रयोग गर्न सकिन्छ। र यहाँ तपाईले देखिराख्नु भएको छ, यसको डाउन एरोमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईले क्यापिटलाइज इच वर्डमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्ने बित्तिकै तपाईको जुन अगाडिको सेन्टेन्स अथवा अगाडिको वर्डको अल्फाबेट क्यापिटल आइदिनेछ र त्योभन्दा पछाडिको अल्फाबेटहरू टोटल स्मल लेटरमा आउनेछ। अब तपाईले जुन यो टेक्स्टमा कलर लाउनुको लागि यहाँनिर फन्ट कलरको डाउन एरोमा क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँदेखि यसरी तपाईले फन्ट कलर लाउन सक्नुहुनेछ। यसरी योभन्दा अरू फन्ट कलर चाहनुहुन्छ भने तपाईँ यहाँनिर मोर कलरमा जानुहोस्। मोर कलरमा गएपछि यहाँदेखि तपाईले एउटा ब्लू कलर चुज गर्नुहोस् यसरी, अनि ब्लू कलरमा क्लिक गरेपछि यहाँ ओके बटन आउनेछ, जुन ओके बटनमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईको जुन टेक्स्ट यसरी ब्लू कलरमा आइदिनेछ। यसरी हामीले फन्ट कलर चेन्ज गर्न सकिन्छ। यदि फन्ट कलर चेन्ज गरिसके पछाडि अब हामी टेक्स्टलाई रिफ्लेक्सन कसरी गर्ने र टेक्स्टलाई रिफ्लेक्सन गर्नुको लागि सबैभन्दा पहिला जुन यहाँ देखिराख्नु भएको छ यो टेक्स्टलाई यसरी सिलेक्ट गर्नुहोस्। यसरी सिलेक्ट गरिसके पछाडि तपाईले यहाँनिर टेक्स्ट इफेक्टको डाउन एरोमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यहाँ तल गएर यहाँनिर रिफ्लेक्सन भन्ने यहाँनिर देखिराख्नु भएको छ, जुन रिफ्लेक्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर तपाईले यो रिफ्लेक्सनमा क्लिक गर्नुहोस्, जुन यसरी छाया भएर आउनेछ, जुन टेक्स्टको यसरी छाया लाउन सकिन्छ। र यसलाई यो जुन रिफ्लेक्सनलाई हटाउनुको लागि स्याडो छ, जुन यो स्याडो अथवा रिफ्लेक्सनलाई हटाउनुको लागि सबैभन्दा पहिला यो टेक्स्टमा यसरी सिलेक्ट गर्नुहोस्। त्यसपछि यो टेक्स्ट इफेक्टको डाउन एरोमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यहाँनिर एउटा यसमा क्लिक गर्ने बित्तिकै जुन टेक्स्ट रिफ्लेक्सन हट्नेछ र तपाईले यसरी छुट्याउनु हुनेछ। अब तपाईले जस्तै यो जुन टेक्स्टलाई टेक्स्ट हाइलाइट गर्नको लागि सबैभन्दा यसरी सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि यो एबीको डाउन एरोमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यसरी टेक्स्ट हाइलाइट कलर भएर आउनेछ। यसरी तपाईले देखिराख्नु भएको छ। यसरी टेक्स्ट हाइलाइट यहाँ क्लिक गर्नुहोस्, यसरी टेक्स्ट हाइलाइट बस्नेछ। अब यसलाई टेक्स्ट हाइलाइटलाई हटाउनको लागि फेरि तपाईले यसरी सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसके पछाडि फेरि यो तपाईको एबीको डाउन एरो अथवा टेक्स्ट हाइलाइटको डाउन एरोमा क्लिक गर्नुहोस्। त्यस पछाडि जुन यो नो कलरमा क्लिक गर्नुहोस्। नो कलरमा क्लिक गर्ने बित्तिकै यसरी हटिदिन्छ। यति गरिसके पछाडि तपाईले जुन यो टेक्स्टलाई बिचमा काट्न अथवा स्केच यहाँनिर बिचको लाइनमा यहाँनिर कोर्नको लागि यहाँ तपाईले स्केच थ्रु भन्ने छ, यसमा क्लिक गर्नुहोस्।
यसरी तपाईँले जुन टेक्स्टलाई यसरी काटेर आइदिनेछ। यसलाई फेरि हटाउनको लागि अघिको यो स्केच थ्रोमै क्लिक गर्नुहोस्, यसरी फेरि हटिदिन्छ। र तपाईँले यो टेक्स्टलाई बोल्ड बनाउनको लागि यहाँनिर बी देख्नुभएको छ, यो बीमा क्लिक गर्दा बोल्ड भएर यसरी आइदिनेछ र फेरि बीमा क्लिक गर्दा यसरी हटिदिन्छ। र आई छ, यहाँ आईमा क्लिक गर्दा यसरी इटालिक भइदिन्छ र फेरि यो इटालिकमा क्लिक गर्दा इटालिक हटिदिन्छ। र अर्को छ यहाँ अन्डरलाइन, यो अन्डरलाइनमा क्लिक गर्दाखेरि टेक्स्टको मुनि अन्डरलाइन बसिदिन्छ र यो फेरि यो अन्डरलाइनमा क्लिक गर्दाखेरि अन्डरलाइन हटिदिन्छ र फेरि अन्डरलाइनमा क्लिक गरेर अन्डरलाइनको स्टाइलहरू यहाँदेखि तपाईँले यो छान्न सक्नुहुनेछ, अन्डरलाइनको स्टाइलहरू र अन्डरलाइनको कलर यहाँदेखि तपाईँले यसरी चुज गर्न सक्नुहुन्छ। अन्डरलाइनको कलर पनि चेन्ज गर्न सकिन्छ हामीले र यसरी गर्न सकिन्छ। यदि गरिसकेपछि जुन यहाँनिर तपाईँले देखिराख्नु भएको छ माइस्कल एजुकेसन सेन्टर, यसलाई कपी गर्नको लागि यहाँनिर कपीमा जानुहोस्। त्यस पछाडि यहाँनिर आवश्यक लोकेसन चुज गर्नुहोस्। लोकेसन चुज गर्नको लागि किबोर्डबाट इन्टर की यसरी थिच्नुहोस्। यसरी थिचिसके पछाडि जुन यहाँनिर पेस्ट देखिराख्नु भएको छ यो पेस्टमा क्लिक गर्नुहोस्। यसरी तपाईँले अघि कपी गरेको जुन माइस्कल एजुकेसन सेन्टर टेक्स्ट छ यो टेक्स्ट यसरी आइदिनेछ। फेरि पेस्टमा क्लिक गर्नुहोस्, फेरि यसरी आउनेछ। यदि गरिसके पछाडि फेरि किबोर्डबाट इन्टर थिच्नुहोस्। जुन हामीले यहाँनिर देखिराख्नु भएको छ यो दुईवटा सब स्क्रिप्ट र सुपर स्क्रिप्टको युज कसरी गर्ने त, त्यसको लागि सबैभन्दा पहिला यो जुन हाम्रो सब स्क्रिप्टको लागि एच लेख्नुहोस्। त्यस पछाडि तपाईँले यहाँनिर यो सब स्क्रिप्टमा क्लिक गर्नुहोस्। त्यस पछाडि जुन किबोर्डबाट 2 थिच्नुहोस् अनि त्यस पछाडि फेरि तपाईँले सब स्क्रिप्टमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँले ओ थिच्नुहोस्, जुन तपाईँको पानीको सूत्र यसरी छुटेर आउनेछ। अब हामीले सब स्क्रिप्टको प्रयोग गरिसकेपछि अब हामी सुपर स्क्रिप्टको कसरी प्रयोग गर्ने त, सुपर स्क्रिप्टको प्रयोग गर्नको लागि तपाईँले जुन ए यहाँनिर थिच्नुहोस्, त्यस पछाडि सुपर स्क्रिप्टमा क्लिक गर्नुहोस्, त्यस पछाडि 2 थिच्नुहोस्, त्यस पछाडि फेरि सुपर स्क्रिप्टमा क्लिक गर्नुहोस्, त्यस पछाडि फेरि माइनस थिच्नुहोस् अनि बी थिच्नुहोस्, फेरि सुपर स्क्रिप्टमा क्लिक गर्नुहोस् अनि त्यस पछाडि 2 थिच्नुहोस्। यसरी तपाईँले जुन A square minus B square यसरी लेख्न सक्नुहुन्छ। जुन सुपर स्क्रिप्टबाट माइक्रोसफ्ट वर्डबाट हामीले जुन यहाँदेखि यतिको मेनुको काम हामीले गरिसकेका छौँ माइक्रोसफ्ट वर्डभित्र। अब हामी यसलाई क्लोज गर्छौँ। क्लोजमा क्लिक गर्नुहोस्, त्यसपछि डन सेभमा क्लिक गर्नुहोस्।